अब आज हामी भागवतको आठौं हाँगो, भागवतको आठौं स्कन्धमा हामी प्रवेश गर्दैछौँ, जहाँ धेरै राम्रा राम्रा भगवानका मिठा मिठा चरित्रहरू यहाँ वर्णन भएको छ। अब पहिलो चरित्र हामी श्रवण गर्नेछौँ, गजेन्द्र र ग्राहको उपाख्यान, एउटा हात्ती र गोहीको चरित्र। त्योभन्दा अगाडि थोरै स्वयम्भू मनुहरूको बारेमा यहाँ विभिन्न मन्वन्तरमा भएका मनुहरूको चर्चा गर्नुहुन्छ शुकदेव स्वामी। हे परीक्षित राजा, स्वयम्भू मनुकी पुत्री हामीले कथा पनि सुनेका थियौँ, देवहूति, जसका पुत्रका रूपमा साक्षात भगवान हरि कपिल अवतार धारण गरेर भगवानले माता देवहूतिलाई सांख्य शास्त्रको दिव्य ज्ञान प्रदान गर्नुभयो र माताको पनि आत्मकल्याण गराइदिनु भयो। त्यस्तै आकुति नाम गरेकी पत्नीबाट चाहिँ साक्षात भगवानको यज्ञ अवतार भयो। यज्ञ पनि भगवानको अवतार मानिन्छ। यज्ञमा हामीले भगवानलाई, देवताहरूलाई स्वाहाकार गरेर चाहिँ भगवानको पूजन अर्चन गर्दछौँ। देवताहरूलाई चाहिँ के हो अरे भन्दा स्वाहा। देवतालाई चाहिँ ओम इन्द्राय स्वाहा भनेर दियो भने खुसी हुन्छ। ओम विष्णवे स्वाहा। ब्राह्मणहरूलाई चाहिँ आहा भनेर बताइएको छ। ब्राह्मणहरूलाई चाहिँ भोजन गरायो भने पुण्य मिल्छ भनेर बताइएको छ। अरू कुरामा ब्राह्मण सन्तुष्ट होलान् नहोलान् होइन, तर भोजन गर्यो भने पेट पनि टन्न हुन्छ। अब खानै सकिँदैन अनि पुग्यो भन्न परेन। आहा, ब्राह्मणलाई चाहिँ घिउमा पकाएका मिठा मिठा परिकारहरू, लड्डुहरू, मिठाईहरू भोजन गराउने। देवताहरूलाई स्वाहा, ब्राह्मणलाई आहा। यज्ञ अवतार साक्षात भगवानको अवतार। त्यस्तै आद्य मनु स्वयम्भूकै समयमा यामा आदि गरेका देवताहरू भए। त्यो समयमा यामा नाम गरेका देवताहरू भए। त्यही समयमा फेरि मरीचि आदि गरेका चाहिँ सप्त ऋषि भए। विभिन्न अब मन्वन्तरमा चाहिँ राजा फेरिन्छ, स्वर्गका राजा फेरिन्छन्, सप्त ऋषिहरू फेरिन्छन्, देवताका नामहरू फेरिन्छन्। भने अब यहाँ मन्वन्तरको प्रसङ्गहरू बताउनुहुन्छ हे परीक्षित राजा। त्यस्तै रुचिकी पत्नी आकुतिमा भगवानको यज्ञ अवतार भयो र यज्ञ भगवानले चाहिँ सुनन्दा नाम गरेको नदीको तटमा बसेर तपस्या गर्न लाग्नु भएको थियो। स्वयम्भू मनुलाई खाना भनेर चाहिँ दैत्यहरू आए, मार्छु भनेर खान्छु भनेर आएका थिए र स्वयम्भू मनुको भगवानले रक्षा गर्नुभयो, यज्ञ अवतार भगवानले। र उनै यज्ञ अवतार भगवानले इन्द्र भएर स्वर्गको पनि रक्षा गर्नुभयो। र उनैका मनुका पुत्रहरू भए प्रियव्रत र उत्तानपाद। यिनीहरूको चरित्र पनि हामीले सुनिसकेका छौँ। उत्तानपादको चरित्र, बालक ध्रुवको प्रसङ्ग, परम पावन चरित्र, त्यो कथा सत्सङ्ग पनि श्रवण गऱ्यौँ। प्रियव्रतको चरित्र पनि सुनिसक्यौँ। भने अब दोस्रो मनु हुनुभयो अग्निका पुत्र स्वारोचिस नाम गरेका मनु। स्वारोचिसो द्वितीयस्तो मनुरग्ने सुतो भवत् द्युमत सुषेण रोचिस्मत प्रमुखास्तस्य चात्मजाः। र दोस्रो मनु हुनुभयो स्वारोचिस मनु। र त्यो समयमा चाहिँ देवताहरूको नाम चाहिँ के के भयो भन्दा तुषिता भनेर बताइयो। देवताहरूलाई चाहिँ तुषिता नाम गरेका देवता भए। ऊर्जस्तम्भ आदि गरेका सप्त ऋषिहरू भए। र त्यो समयमा भगवानको अवतार भयो विभु नाम गरेको भगवानले अवतार धारण गर्नुभयो। इन्द्र महाराज हुनुभयो, रोचन नाम गरेका इन्द्र भए। द्युमद आदि पुत्रहरू भए। यसरी त्यो मन्वन्तरको प्रसङ्ग पनि सुनाउनु भयो। भने तेस्रो मन्वन्तर प्रियव्रतका छोरा उत्तम, त्यस समयमा चाहिँ अब सत्य आदि गरेका देवताहरू भए। त्यस्तै प्रमद आदि गरेका चाहिँ सप्त ऋषिहरू भए। सत्यजित नाम गरेका इन्द्र भए। पवन आदि गरेका तिनका पुत्रहरू। र यसरी त्यो मन्वन्तरको प्रसङ्ग पनि सुनाउनु भयो। भने त्रिशिख नाम गरेका चतुर्थ मनु हुनुभयो। मनु उत्तमका भाइ चाहिँ तामस नाम गरेका मनु चौथो मनु हुनुभयो।
त्यो समयमा सत्यक नाम गरेका देवताहरू भए, ज्योतिर्धाम आदि गरेका सप्त ऋषिहरू भए, त्रिशिखा नाम गरेका इन्द्र महाराज भए र हरिमेधाबाट हरिणीमा उत्पन्न भएको ग्राहबाट चाहिँ गजेन्द्रको उद्धार गर्ने भगवान हरिको चाहिँ त्यस्तो अवतार भयो। भगवानले हरि अवतार लिएर आज गजेन्द्र र ग्राहको उद्धार गरिदिनु भयो। परीक्षित राजा सोध्नुहुन्छ, हे शुकदेव स्वामी, भगवान त्यो हरिको चरित्र, भगवान त्यो हरिको लीला, त्यो गजेन्द्र ग्राहका उद्धारका परम पावन प्रसङ्गहरू म सुन्न चाहन्छु, त्यसलाई विस्तारपूर्वक सुनाइदिनुहोस्। शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, हे परीक्षित राजा, आसित गिरिवरो राजं त्रिकूट इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुत्श्रितः। हे परीक्षित राजा, त्रिकुट नाम गरेको एउटा पर्वत थियो, जुन पर्वत कस्तो थियो अरे भन्दा सुन, चाँदी र फलामले बनेको तीनवटा रत्नहरू पाइने त्यस्तो दिव्य पर्वत थियो। ठुला ठुला तीनवटा अग्ला चुचुराहरू थिए, अनेक प्रकारका वनस्पतिहरू, नाना द्रुमलता गुल्मैर निर्घोषैर निर्झराम भसाम, अनेक प्रकारका वनस्पतिहरू थिए, अनेक प्रकारका घाँसहरू, अनेक प्रकारका वृक्षहरू, अनेक प्रकारका त्यस्ता सुन्दर त्यस्तो जङ्गलहरू थियो, जहाँ चाहिँ सिद्धगणहरू, चारणहरू, गन्धर्वहरू, विद्याधरहरू, महोरगहरू, किन्नर अप्सराहरू आएर क्रीडा गर्थे। त्यस्तो आनन्ददायक त्रिकुट नाम गरेको पर्वत थियो। र घनघोर जङ्गलहरू, विभिन्न पशुहरू पनि त्यहाँ कुद्दथे, खेल्दथे, विभिन्न चराचुरुङ्गीहरूका आवाजहरू पनि कलरव ध्वनिहरू सुनिन्थ्यो, मैनाको आवाज, सुगा, अनेक प्रकारका चराहरू, मयूरहरू नाच्थे। यस्तो सुन्दर उद्यानहरू पनि थिए। मन्दारै पारिजातैश्च पाटलाशोक चम्पकैः चुतै प्रियालै पनसै राम्रै राम्रा तकैरपि। मन्दार, पारिजात, पाटल, अशोक, चम्पा यस्ता अनेक प्रकारका वृक्षहरूले त्यो जङ्गल चाहिँ, त्यो पर्वत चाहिँ अत्यन्त शोभायमान थियो। बेलका, बयरका यस्ता अनेक प्रकारका फलहरू पनि त्यहाँ फलेका थिए र विभिन्न प्रकारका सरोवरहरू पनि थियो। अनेक प्रकारका जलहरूले भरिएको शीतल शीतल अत्यन्त मधुर मधुर जल, मिठा मिठा जलहरूले भरिएको सरोवरहरू पनि थियो। सरोवरमा हाँसहरू पनि चर्दथे, हाँसहरू डुल्दथे, माछा, कछुवा यस्ता अनेक प्रकारका जीवहरू, जलमा रहने जीवहरू त्यो सरोवरमा रहन्थे। अत्यन्त आनन्ददायक त्यस्तो सरोवरहरू पनि थियो। तत्रैकदा तद्गिरिकाननाश्रयः रेणुभिर्वारणयूथपश्चरन् सकण्टकान् कीचकवेणुविद्रवद् विशाल गुल्मं प्ररुजन् वनस्पतिं। र विशाल गुल्महरूले अनेक प्रकारका यस्ता लतावल्लीहरूले विराजमान त्यस्तो दिव्य त्यो त्रिकुट नाम गरेको पर्वत थियो। जङ्गल वनै वनले जङ्गलले भरिएको त्यस्तो सुन्दर जङ्गल जहाँ चाहिँ पुग्दा पनि आनन्द प्राप्त हुन्थ्यो। मधुर मधुर चराचुरुङ्गीहरूका ध्वनिहरू, विभिन्न जीवहरूको आवाज, गर्जनाहरू, कलकल जलहरू खसेका छन्, जलहरू खसेका, झरनाहरू खसेका, सरोवरहरू, त्यस्ता सुन्दर त्यो त्रिकुट पर्वत चाहिँ अत्यन्त सुन्दर थियो। र एउटा हात्ती रहेछ गजेन्द्र, एउटा आफ्नो परिवारको साथमा चाहिँ घुम्दै घुम्दै अब त्यही जङ्गलमा प्राप्त भयो। हात्ती के गर्छ अरे भन्दा जलहरूमा गएर नुहाउँछ, आनन्दले नुहाउँछ, धेरै समय लाएर नुहाउँछ, आफ्नो सुँडहरूले तान्छ, जलहरूलाई तान्छ, आफ्नो शरीरमा हाल्छ, पखाल्छ, धेरै नुहाउँछ, धेरै बेर नुहाउँछ। अनि नुहाइसकेपछि फेरि के गर्छ भन्दा अब शरीरमा चिलाउन लाग्छ। अनि गएर चाहिँ पर्वतहरूमा, माटाहरूमा गएर चाहिँ आफ्नो शरीर दल्न लाग्छ। हात्तीको नुहाइ जस्तो भन्छ नि, नुहायो फेरि गएर धुलैमा गएर जोत्तिन लाग्छ। त्यस्तै एउटा हात्ती आफ्नो परिवारका साथमा, आफ्ना बाल बच्चाहरूका साथमा त्यो सरोवरतर्फ आउँदै थियो। र बाटामा चाहिँ अब बाटामा भएका वृक्षहरूले बाटो यसो छेकेका थिए, हाँगा बिँगा।
अत्यन्त बलशाली थियो, बलको घमण्ड थियो हात्तीलाई। त्यो सुँडले बाटामा भएका ती हाँगा बिगा रुखहरू पनि लडाइदिन लाग्यो। यसरी बिस्तार बिस्तार नाश गर्दै गर्दै जङ्गलमा आफ्नो बलले ती रुख बिरुवाहरू पनि नाश गर्दै गर्दै क्रीडा गर्दै गर्दै खेल्दै खेल्दै आफ्नो परिवारका साथमा त्यही सरोवरमा प्राप्त भयो। र त्यही सरोवरमा स्नान आदि गर्न लागे, नुहाउन लागे आफ्ना बच्चाहरू आफ्ना परिवारका साथमा। र यसरी हात्ती नुहाई धुवाई गर्न लाग्यो, आनन्द प्राप्त गर्न लाग्यो। त्यही समयमा के भएछ भन्दा एउटा ग्राह, एउटा गोही त्यही जल सरोवरमा थियो। त्यही सरोवरबाट निक्लिएर त्यही सरोवरमा स्नान गरिरहेको, नुहाई गरिरहेको हात्तीको चाहिँ गोडामा पक्रन पुग्यो। अब हात्तीले आफ्नो भएभरको बल लगाउन लाग्यो, पराक्रम लगाउन लाग्यो त्यो ग्राहबाट छुट्नको लागि। असिन पसिन भएको छ, आफ्नो सारा बलहरू खिचेको छ, तर त्यो ग्राहले पनि आफ्नो भएभरको बल लगाएको छ। हात्ती त्यो ग्राहको मुखबाट छुट्न सकेन। अब ग्राह चाहिँ जलमा रहने जीव, जलमा चाहिँ उसको बल बढी हुन्छ, किनकि ऊ जलमै रहन्छ। हात्ती अब जमिनमा रहने, उसको बल जमिनमा बढी हुन्छ। अब जलमा थियो, त्यसकारण हात्तीले धेरै प्रयत्न गर्दा पनि त्यो ग्राहबाट चाहिँ उम्कन सकेनन्। त्यसपछि आफ्ना छोरा छोरीहरूलाई बोलाउँछन्, हेर्छन्, अब कालको मुखबाट कसले रक्षा गर्ने? हे छोरा हो, हे छोरी हो, हे बच्चा हो भन्छन्, बोलाउँछन्। अब त्यो कालको मुखमा, त्यो गोहीको मुखबाट अब कसले छुटाउन सक्ने? त्यो सरोवर वारीबाट रोइरहेका छन्, कराइरहेका छन्, चिच्चाइरहेका छन्। हात्तीलाई पनि अति पीडा भइरहेको छ, असिन पसिन भइरहेको छ। आफ्नो परिवारलाई बोलाउँछ, स्मरण गर्छ, सम्झिन्छ। अब परिवारले पनि के गर्ने? त्यस्तो सङ्कटको अवस्था त कसरी रक्षा गर्ने? अनेक प्रयास गर्न लागे। र त्यो ग्राहको मुखबाट त्यो गजेन्द्र, त्यो हात्ती उम्कन सकेनन्। र विचार गरे, आज हेर मेरो परिवारलाई मैले कति यत्रो वर्षसम्म मैले लालन गरेँ, पालन गरेँ, यिनै परिवारको लागि त मैले कर्म गरेको थिएँ, यिनै परिवारको लागि त म हिँडिरहेको थिएँ। आज मैले आफ्नो परिवारको लागि नै यो समय व्यतीत गरेँ, तर मलाई नै दुःख पर्दा आज हेर मेरै परिवारले मलाई छाडिदिए, मेरै परिवारले आज मलाई त्याग गरिदिए। के गरौँ, कसो गरौँ? हात्ती अत्यन्त विह्वल भई रुन लागे। त्यसपछि आज क्षणिक वैराग्य भन्छ नि, अन्तिममा उनलाई वैराग्य आयो। विचार गर्न लागे, आज यो परिवारको लागि त मैले धेरै गरेँ, यो संसारको लागि धेरै गरेँ, यो पत्नी, परिवार, पुत्र पुत्री, मेरा बालबच्चाको लागि मैले धेरै गरेँ। यति कर्म त मैले भगवानको चिन्तनमा लगाएको भए मेरो आत्मकल्याण हुन्थ्यो, भगवानको मैले आराधना गरेको भए मेरो कल्याण हुन्थ्यो होला। आज उसलाई वैराग्य आयो र हात्तीले भगवानको चाहिँ दिव्य यहाँ स्तुति गरेको छ, दिव्य आराधना गरेको छ, जसलाई चाहिँ गजेन्द्र स्तुति भनिन्छ। गजेन्द्रले भगवानको यहाँ दिव्य आराधना गरेको छ। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। नमो नमस्ते ते नमः, हजुरलाई नमस्कार छ हे भगवान। हजुर अखिल कारण हुनुहुन्छ संसारको चाहिँ, सम्पूर्ण संसारको चाहिँ कारण स्वरूप हुनुहुन्छ, अद्भुत कारण स्वरूप हुनुहुन्छ। यो सारा संसारलाई चाहिँ हजुरले नै सृष्टि स्थिति प्रलय गर्नुहुन्छ। अपवर्ग हुनुहुन्छ अरे हजुर, अपवर्ग भन्छौँ नि, पवर्ग भनेको त हामीलाई थाहा छ, प फ ब भ म। अपवर्ग भनेको जहाँ यो पवर्ग चाहिँ छैन। प फ ब भ म भनेको के हो बताउनुहुन्छ। पतन फलासा बन्धन भए मृत्यु जहाँ पर नाही, जहाँ चाहिँ पतन पनि हुँदैन, हाम्रो पतन हुनु पर्दैन। फलको आशा, फ भनेको फलको आशा, हामीले गरेका कर्म, हामी विभिन्न कर्म गर्छौँ, फलको इच्छाले गर्छौँ, केही प्राप्त होला केही फल प्राप्त होला भनेर हामी कर्म गर्छौँ, फलको आशा पनि राख्छौँ, जहाँ फलको आशा पनि हुँदैन। बन्धन, जहाँ कुनै प्रकारका बन्धनले पनि हामीलाई छुन सक्दैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी कुनै प्रकारका बन्धनहरूले पनि हामीलाई छुन सक्दैन। जहाँ गइसकेपछि हामीलाई कुनै डर, त्रास, भय पनि हुँदैन। हामीलाई त अहिले के छ, भय छ, मृत्युको भय छ, अनेक प्रकारका भयहरू छ, तर भगवानको धाममा गइसकेपछि भय पनि हुँदैन र अन्तिममा मृत्यु पनि हुँदैन। हामी त यो संसार सागरमा जन्म मरणमा बारम्बार बारम्बार घुमिरहेका छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमति। शङ्कराचार्य भगवानले दिनुभएको दिव्य ज्ञान हो। फेरि पनि जन्मनु, फेरि पनि मर्नु। हामी त जन्म मरणमा बारम्बार बारम्बार भौतारी रहन्छौँ, तर भगवानको धाम गइसकेपछि हामीलाई कुनै मृत्युको भय पनि हुँदैन। पतन, फलासा, बन्धन भय र मृत्यु नहुने ठाउँ त्यो हो अपवर्ग, भगवानको धाम वैकुण्ठ धाम। हजुर त्यस्तो अपवर्ग हुनुहुन्छ हे भगवान, हे हरि, त्यस्ता हरिलाई चाहिँ मेरो नमस्कार छ, मेरो वन्दना छ। उहाँले दिव्य स्तुति गरेका छन् गजेन्द्रले भगवानको। भगवानको यहाँ विविध श्लोकद्वारा गजेन्द्रले आराधना गरेका छन्। गुणारणिक्षन्न चिदुष्मपाय तक्षोव विस्फुर्जित मानसाय नैष्कर्म्य भावेन विवर्जितागम स्वयं प्रकाशाय नमस्करोमि। जसले निष्काम भावले भगवानलाई भजन गर्छ, कुनै इच्छा नराखी भगवानको चिन्तन गर्छ, भगवानको भजन गर्छ, त्यस्ता स्वयं प्रकाशित हुनुहुने भगवान, त्यस्ता हरिलाई मेरो नमस्कार छ। आत्मा आत्मजाप्त गृह वित्त जनेषु शक्तैर् दुष्प्रापणाय गुणसङ्ग विवर्जिताय मुक्तात्मविश्वरिदये परिभाविताय ज्ञानात्मते ज्ञानात्मने भगवते नमः ईश्वराय। ज्ञान रूपी आत्मा तत्त्वमा रहने हे भगवान, हे ईश्वर हजुरलाई नमस्कार छ। यसरी विभिन्न यहाँ श्लोकद्वारा भगवानको यसरी प्रार्थना गरेका छन्, स्तुति गरेका छन्। हुन त उनी भयमा छन्, डरमा छन्, गजेन्द्रले पक्रिएको छ, अत्यन्त पीडा भइरहेको छ, अत्यन्त दुःख भइरहेको छ, तर मनद्वारा आज भगवानलाई स्मरण गरेका छन्। जसले मनद्वारा भगवानलाई सम्झिन्छ भने भगवान खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। उनीसँग त न कुनै पूजाका सामग्री थिए, न कुनै त्यस्ता तत्त्व वस्तुहरू थिए, तर पनि मनदेखि सम्झिरहेका छन् भगवानलाई। गजेन्द्रले आज मनद्वारा भगवानको स्तुति गरे। यसो हेरेको सरोवरमा एउटा कमलको फुल, जुन फुल वृक्ष रहेछ, कमल रहेछ, कमल फुलेको रहेछ। आज आफ्नो सुँडले त्यही कमललाई चाहिँ सुँडले बेरेर चाहिँ भगवानको त्यही कमल रूपी पुष्पद्वारा चाहिँ यसरी भगवानको आराधना गर्न लागे, भगवानको शरणमा पर्न लागे। एउटा भजन छ नि, बिन्ती गर्छु म पाउ परे मलाई लेऊ शरणमा हरि, मलाई लेऊ शरणमा हरि। हे हरि, म हजुरको शरणमा पर्छु, मलाई यही बिन्ती छ मेरो, हे प्रभु, सदा सर्वदा म हजुरकै शरणमा पर्छु। आज अत्यन्त विह्वल भावले, प्रेमले, भक्तिले गजेन्द्रले त्यही कमल आफ्नो सुरले निमोठेर त्यही कमल रूपी पुष्प भगवानलाई अर्पण गर्दै आज भगवानको यसरी दिव्य प्रार्थना स्तुति गर्न लागे। र आज भगवानलाई ज्ञान भयो, मेरो भक्तले मलाई पुकारिरहेको छ, मेरो भक्त त आज पीडामा छ, आज ग्राहले गोहीले मेरो भक्तलाई पक्रेको छ, अब म चाँडो गएर त्यो भक्तको रक्षा गर्नुपर्छ, त्यो भक्तको कल्याण गर्नुपर्छ। आज भगवान आफ्नो गरुडमा चढेर वैकुण्ठबाट हरर गरुड चढेर आउनुहुन्छ। आज ग्राहको त्यो पीडाद्वारा, गोहीको पीडाद्वारा गजेन्द्र चाहिँ अत्यन्त पीडित भइरहेका छन्। हे भगवान चाँडो आउनुहोस्, चाँडो आउनुहोस्, मलाई रक्षा गर्नुहोस्। हे हरि, मलाई अत्यन्त पीडा भइरहेको छ, मलाई अत्यन्त कष्ट भइरहेको छ।
आज अत्यन्त विह्वल भावले भगवानको प्रार्थना गर्न लागे। भगवानले विचार गर्नुभयो, मेरो भक्तलाई धेरै कष्ट भइरहेको छ। यो गरुड पनि, यो गरुडको वेग त सबैभन्दा द्रुत गतिमा गरुडको वेग मानिन्छ, तर भगवानलाई चाहिँ आज के भयो, गरुडको वेग पनि धेरै ढिला, गरुड उडे जस्तो लाग्यो। भगवान त गरुडबाट ओर्लिएर भगवान आफ्नो भक्तको रक्षाको लागि दौडनुहुन्छ। हेर्नुहोस् त भक्तको पुकार। आज भगवान आफ्नो भक्तको रक्षाको लागि, कल्याणको लागि गरुडबाट पनि ओर्लिएर सुदर्शन चक्रले आज पहिला ग्राहको उद्धार गरिदिनुहुन्छ र ग्राहबाट दिव्य स्वरूप निक्लिन्छ र भगवानमा मिल्छ। र यसरी गजेन्द्रबाट पनि दिव्य स्वरूप निक्लिएर भगवानमा मिल्छ र दुवैको उत्तम गति, उत्तम भगवानको गति प्राप्त हुन्छ। परीक्षित राजा सोध्नुहुन्छ, हे शुकदेव स्वामी, ती गजेन्द्र र ग्राहक को थिए? त्यो हात्ती को थिए? त्यस्तै त्यो ग्राहक को थिए? त्यस्तो भक्ति, त्यस्तो प्रेम, त्यस्तो श्रद्धा, त्यस्तो भगवानको गति प्राप्त गर्ने को भक्त थिए? त्यो कथा चरित्र मलाई उनीहरूका पूर्व जन्मका चरित्रहरू पनि श्रवण गराउनुहोस्। त्यसपछि शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, हे राजन, यो सौ ग्राह सबै सद्य परमाश्चर्य रूपधृक् मुक्तो देवल शापेन हुहुर्गन्धर्व सत्तमः। त्यो गजेन्द्र, त्यो हात्ती को थिए रे भन्दा पूर्व जन्ममा चाहिँ इन्द्रद्युम्न नाम गरेका राजा थिए। र त्यो ग्राह भनेको त्यो गज जुन गोही चाहिँ हुहु नाम गरेको गन्धर्व थियो। एक समय के भएछ भन्दा देवल नाम गरेका ऋषि चाहिँ स्नान सन्ध्या कर्महरू गर्न, भगवानको भजन गर्न भनेर गएका थिए सरोवरमा। त्यो हुहु गन्धर्व चाहिँ अलि मातिएको थियो। अनि सरोवरभित्र बसेर चाहिँ, सरोवर भित्रभित्र थियो, भित्रबाट पौडिँदै आएर चाहिँ देवल ऋषिको घोडामा समाएछ। ऋषि त तर्सिए, आत्तिए देवल ऋषि, यो कस्तो व्यवहार गर्छ, आज ऋषिलाई दुःख दिइरहेको छ। देवल ऋषिले श्राप दिनुभयो, गोही हुनु परोस् भनेर। यसरी देवलको श्रापद्वारा हुहु नाम गरेको गन्धर्व चाहिँ यसरी ग्राह हुनु पर्यो। भने इन्द्रद्युम्न नाम गरेका राजा चाहिँ गज, कसरी गज भए, कसरी हात्ती भए रे भन्दा इन्द्रद्युम्न राजा पनि भगवानका भक्त थिए, भगवान विष्णुका अत्यन्त श्रेष्ठ भक्त थिए। एक समय इन्द्रद्युम्न राजा भगवानका परम भक्त थिए, आराधना गर्दै रहन्थे। एक समय के भएछ भन्दा अगस्त्य नाम गरेका ऋषि आउनुभयो ती राजाको दरबारमा। राजा चाहिँ गम्म फुलेर बसेका थिए। कसैको बानी हुन्छ नबोल्ने। राजा आज ब्राह्मण आएका छन्, अगस्त्य आएका छन्, चुप लाएर बसे, गजधुम्म भएर फुलेर बसे। अगस्त्य ऋषिले विचार गरे, यो कस्ता राजा रहेछन्, हेर फुलेर बसेका छन्, ब्राह्मण आएका छन्, केही बोल्नु, स्वागत सत्कार गर्नु, तिम्रो जस्तो व्यवहार छ तिमी त्यस्तै हुनु परोस्, गज हात्ती हुनु परोस् भनेर तिनै अगस्त्यले श्राप दिए र तिनै अगस्त्यको श्रापद्वारा चाहिँ इन्द्रद्युम्न राजा चाहिँ हात्ती भएर झर्नु पर्यो। र दुवै शरणमा परेका थिए, हाम्रो अपराधलाई क्षमा गरिदिनुहोस् भन्दाखेरि ती ऋषिहरूले चाहिँ देवलले पनि तिम्रो पनि चाँडै भगवान हरि अवतार हुन्छ, त्यही बेला उद्धार हुन्छ। त्यस्तै अगस्त्यले पनि भनिदिनु भयो, हे इन्द्रद्युम्न, जुन बेला भगवान हरिले अवतार लिनुहुन्छ त्यही बेला तिमीहरूको उद्धार हुन्छ। यसरी साक्षात् भगवान हरिले आज त्यो हरि अवतार लिएर चाहिँ त्यो गजेन्द्रलाई र त्यो ग्राहलाई, गोहीलाई पनि दुवैलाई उद्धार गरिदिनु भयो। यो गजेन्द्र मोक्षणको यो कथा सत्सङ्गलाई श्रवण गर्नाले भगवानमा दृढ भक्ति, प्रेम भाव, श्रद्धा भाव उत्पन्न हुन्छ। यसको महिमाहरू पनि बताइदिनु भयो।